अनि नगेन्द्र लुङ्गाले त अनि लभ परेर ल्याएको भन्नुहुन्छ हो,
लभ चाहिँ हाम्रो
नपरेकै हो?
एक महिनासम्म लगभग हाम्रो बोलचाल भयो। एक महिना पछाडि चाहिँ मैले लिएर बिहा गरेको।
हाम्रो यो खासमा चाहिँ टिकटकको चिनारी, सबै हामी टिकटकको चिनारीबाट चाहिँ हाम्रो भेटघाट भएको छ। यता डोली बहिनी भाइ,
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
कस्तो पावरफुल भोइस छ।
आहै साङरुम बै सामधाङे पानी टार, आहै ताजेङ धिक मेन्जो पातुङ आर, आहै ताजेङ धिक मेन्जो पातुङ आर, आहै हा हा हे मा।
ल ल, thank you so much हजुर।
धन्यवाद।
नमस्ते सेवारो मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसमा। म चारखोले सिसी लिम्बू तर्फबाट। यता मेरो लेफ्ट साइडमा हाम्रो नगेन्द्र लुङ्गा है, यता हाम्रो पुन्टी बहिनी, यता चाहिँ टिकटकमा राजा नाच्यो मैदानैमा लिने खालको यता हुनुहुन्छ शान्ता राई बहिनी है।
नाम बिगार्ने मान्छे
हजुरको नाम चाहिँ विनिता राई है।
विनिता राई।
हाम्रो नगेन्द्र लुङ्गा, हामी सबै चारजनाको तर्फबाट हजुरहरूलाई फेरि पनि स्वागत छ। टिकटकको फ्यामिलीहरूमा धेरै सदस्यहरू यहाँ आइपुग्नु भएको छ होइन, उहाँहरूलाई सबैलाई हामीले सम्झिँदै आज चाहिँ हामी के भन्न चाहन्छौँ भने साहित्यिक मतलब साझा चौतारी है, होइन साँझ चौतारी, साँझ चौतारी ग्रुपको मेन लिडरै भन्छु म, त्यहाँको प्रवक्ता अथवा त्यहाँको एउटा गुट, खासमा चाहिँ त्यहाँको उद्घोषक हाम्रो नगेन्द्र लुङ्गा हुनुहुन्छ।
साथ
उहाँको स्थितिबारे तपाईँहरूलाई दोहोऱ्याइरहनु त्यति ठिक लाग्दैन, किनभने र पनि म मोटामोटी केही कुरा एकछिनमा भन्छु, किनभने मैले रियली देखेको कुराहरू भएकोले गर्दा। हिजो चाहिँ मैले अब अरू साथीहरूले भन्नुहुँदाखेरि मैले बताएको थिइनँ कति कुराहरू होइन, अनि त्यसले गर्दा उहाँसँग केही कुरा पनि गरेको छु। र आज चाहिँ हामी नगेन्द्र लुङ्गाको भोइस हाम्रो कलर्स अफ ड्रिम्स अफिसियल च्यानलबाट प्रत्यक्ष यहाँहरूलाई सुनाउने कोसिस गर्छौँ होइन, र उहाँहरूको परिवारहरूसँग पनि यहाँहरूलाई भेटाउने कोसिस गर्छु। एकछिन बाहिर गएर यो घरको आवरणहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। त्योभन्दा अगाडि चाहिँ अब हामी सबैजना तर्फबाट नगेन्द्र लुङ्गालाई स्वागत छ।
सेवाहरू नमस्ते। कलर्स अफ है च्यानलको नाम धन्यवाद भन्न चाहन्छु हाम्रो शिशिर लुङ्गालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
आज मेरो घरमा हामी विगत 2 वर्ष अगाडि हामी टिकटकमा भेट भएको हाम्रो चारखोले सिसी लिङ्गदम अनि शान्ता राई भाउजू अनि यता हाम्रो
डोली बहिनी,
विनुता शिष, उहाँहरूसँग चाहिँ टिकटकमा हामी देखिरहेको त आज प्रत्यक्ष मेरो घरमा उहाँहरू आगमन हुँदाखेरि मलाई एकदम खुसी लागेको छ र तपाईँहरू सबैजनालाई मेरो घरमा स्वागत गर्नु पाउँदा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए विनिता। ओके, नगेन्द्र लुङ्गा टिकटकमा त धेरै व्यक्तिले चिन्नुहुन्छ होइन, र कुन ठाउँको व्यक्ति भएर धेरैको क्वेसन पनि हुनसक्छ, यसको सर्च गरिदिनुहोस् न, परिचय राखिदिनुहोस् प्लिज।
मेरो चाहिँ सर्वप्रथम चाहिँ सेवा नमस्ते, म नगेन्द्र पयाङ्गु लिम्बू। मेरो घर चाहिँ तेह्रथुम हो। तेह्रथुम अहिले चाहिँ फेदाप गाउँपालिका भन्छ, पहिला चाहिँ सिम्ले गाविस थियो भने अहिले चाहिँ फेदाप गाउँपालिका वार्ड नम्बर 1 मेरो गाउँ। र अहिले चाहिँ म यहाँ धरान 5 देउरालीबाट बोलिरहेको छु भन्न चाहन्छु।
यो टोललाई चाहिँ देउराली सुन्दर चोक पनि भन्दो रहेछ होइन?
सुन्दर चोक अलिकति तलतिर पर्छ, यिनीहरू चाहिँ देउराली नै भन्नु, यिनीहरू चाहिँ यो बरपिपल मार्ग भन्छ यो हाम्रो। यहाँदेखि अलिक तलतिर सुन्दर बस्ती चाहिँ यता परतिर हो, अनि यहाँ तलतिर साम्याङ चोक भन्छ, यो हाम्रो एरिया चाहिँ बरपिपल मार्ग भन्छ।
हजुर। ओके मित्रहरू, हामी चाहिँ अहिले भानु चोकबाट सिधै आउँदाखेरि चाहिँ एउटा खलपत्रे डाँडा एकदम हर परेको त्यो खोला भएको एउटा साँगो, सुन्दर साँगो, त्यहाँ हेर्दाखेरि विरक्त पनि लाग्दो, एकदम राम्रो कन्टेन्ट भएको ठाउँ रहेछ, सेउती खोला रहेछ त्यो चाहिँ।
सेउती खोला हो,
त्यहाँदेखि यता सुन्दर चोक रहेछ, र त्यस पछाडि यहाँ चाहिँ यो पिपल चोक, पिपल मार्ग भन्छ है।
बरपिपल। हजुर,
यो ठाउँ पुगेको छौँ हामी। यो निकै गर्मी प्लेस रहेछ, यस्तो ठाउँमा चाहिँ हाम्रो नगेन्द्र लुङा बस्नुहुँदो रहेछ। उहाँको घर हामीले देखाएको छौँ होइन। र यो घर भनेको चाहिँ जस्ता पाताले चाहिएको छ, एकदम व्यवस्थित घर हामीले देखाएका छौँ। र अरूभन्दा पनि नगेन्द्र लुङा यो यस्तो एउटा सुसज्जित घरमा चाहिँ बस्नुभएको छ भन्ने हामीलाई बित्तिकै लागेको थिएन। यसो झाप्रा झुप्री केही त्यस्तोमा हुनुहुन्छ जस्तो लागेको थियो। र उहाँको यो घरहरू देख्दा, सफा सुग्घरहरू देख्दाखेरि चाहिँ यो सबै एउटा भनौँ न हौसला अथवा उहाँलाई साथ दिनुहुने उहाँको जीवनसाथी, तपाईँको जीवनसाथीको नाम के हो?
ललिता सुब्बाबा लिम्बू भनौँ।
ससुराली घर चाहिँ कहाँ पर्छ तपाईँको?
ससुराली मेरो तेह्रथुम नै हो, तेह्रथुम जेभिन्ती छेउ भन्छ, पार्टी गाउँ पनि भन्छ।
ए
सुब्बाबा हो मेरो श्रीमतीको ठाउँ चाहिँ, ललिता सुब्बाबा।
ए हजुर। यो नगेन्द्र लुङाले चाहिँ उहाँसँग पहिला के लभ परेर बिहे गर्नुभएको थियो?
लगभग खासै त्यति धेरै लभ पनि होइन। कस्तो भयो भने म 68 सालमा मलेसियाबाट फर्केपछि
हजुर
एकजना मेरो दिदीले चाहिँ चिनाउनु भयो। मेरो दिदीको चाहिँ मामा ससुराको छोरी, अनि उहाँले चाहिँ चिनाएपछि चाहिँ हामी भेटघाट भएपछि चाहिँ एक महिनासम्म लगभग हाम्रो बोलचाल भयो।
हजुर
एक महिना पछाडि चाहिँ मैले लिएर बिहा गरेको हो।
हजुर। हाम्रो यो खासमा चाहिँ टिकटकको चिनारी, सबै हामी टिकटकको चिनारीबाट चाहिँ हाम्रो भेटघाट भएको छ। यता डल्ली बहिनी भाइ। अब खासमा चाहिँ तपाईँ पनि हो, कस्तो खत्तम भएको नि।
टिकटकबाटै चिनेको मैले पनि हो त।
खासमा चाहिँ एउटा खुसी कुरा कस्तो भने म अलिकति धेरै बोलिरहेको छु मित्रहरू, तपाईँले जे सोच्नु त्यो खालको छैन, एकदम फनी टाइपको मान्छे हो। र म जे देख्छु त्यो ढाँटो पनि जान्दिनँ। र नगेन्द्र लुङालाई मैले जो सोचेको थिएँ त्योभन्दा ह्यान्डसम हुनुहुन्छ। र उहाँको बारेमा थोरै बोल्छु है। उहाँको चाहिँ मैले कति केजी हुनुहुन्छ भन्दा लगभग सबै मिलाएर 40 केजी छु होला भन्दै हुनुहुन्थ्यो, लगभग 50 केजीसम्म चाहिँ हुनुहुन्छ होला जस्तो लाग्यो। एकदम धेरै हल्को, किनभने उहाँको खुट्टा लामो देखेँ मैले। र उहाँको चाहिँ खुट्टा कम्मरदेखि उँधो चाहिँ नचल्दो रहेछ, मैले छाम्दाखेरि चिसो थियो होइन, त्यो खालको अवस्थामा हुनुहुँदो रहेछ। यो उहाँले बनावटी भन्नुभएको होइन। र उहाँ चाहिँ एउटा प्रतिभाको ध्वनि, आवाज पनि मिठो छ। एउटा साङ्गुरुम्बा डाँडा भन्ने पालाम मैले लेखेको, कम्पोज गरेको, उहाँले भोकल पनि दिइसक्नु भएको छ शान्ति निम्बाङज्यूसँग है। उहाँहरू दुवैजनाको भोकल छ र चारखोले म्युजिक अफिसियलबाट यहाँले सुनिसक्नु भएको पनि छ। र अब कुरा रह्यो कस्तो भने एउटा टिकटकबाट चाहिँ हामीले चाहिँ भेट गर्ने कुरा चाहिँ पहिल्यैदेखि थियो र आज त्यो सम्भव भएको छ। शान्ता बहिनीज्यू टिकटकमा उफ्रिँदै उफ्रिँदै यहाँसम्म आउनु भएको छ, नगेन्द्र लुङालाई भेट्दा कस्तो लाग्यो?
खुसी लागेको छ, रमाइलो लागेको छ। म नि नयाँ ठाउँमा आएको छु है। टिकटक एउटा सामाजिक सञ्जालबाट चिनजान भएर मलाई एकदम भाउजू भनेर सम्मान गर्दै रहनुहुँदा आफन्तलाई यो ठाउँसम्म भेटघाट गर्ने क्रममा भाइको सम्मान पनि आइपुग्यौँ। नयाँ ठाउँमा डोराउँदै गाइड गर्दै यहाँसम्म ल्याइपुर्याउनु हुने तपाईँलाई नै धेरै धेरै धन्यवाद। नगेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद।
कराउँदिनँ त्यसो नभन्नु।
खुसी लाग्यो।
बहिनीज्यू हजुरलाई कस्तो लाग्यो उहाँलाई भेट्नु हुँदाखेरि? हामी आएको छौँ नि त यहाँ।
हजुर नमस्कार, म चाहिँ विनिता राई, मेरो घर चाहिँ खोटाङ हो। र उहाँलाई चाहिँ हामी अब टिकटकै फ्रेन्ड भनौँ न, टिकटकमैबाटै मैले चिनजान भएको हो।
हजुर
उहाँलाई भेट्दाखेरि अब खुसी पनि लाग्यो भनौँ, तर उहाँहरूको अब दैनिक अब यस्तो स्थिति देख्दाखेरि चाहिँ अलिक अब दुःखदायी पनि छ, तर दुःख मानेर हुँदैन। उहाँलाई हामीले चाहिँ अब हौसला दिनुपर्छ। यसरी प्रगति गर्दै जानुभएको छ। उहाँले यस्तो अपाङ्ग भएर पनि सङ्घर्ष गरिराख्नु भएको छ। उहाँको स्वर दिएर पनि उहाँहरूलाई चाहिँ स्वरबाट पनि चिनिराख्नु भएको छ। अझै राम्रो प्रगति गर्दै जानुहुन्छ होला भन्ने आशा र हामी अब सक्दो सहयोग र उहाँहरूलाई हौसला दिँदै हामी अगाडि बढ्दै जानुहुन्छ होला भन्ने आशा छ।
ओके, धन्यवाद। होइन, हामी खासमा चाहिँ आज आफ्नो विचार व्यक्त गर्नु अथवा हाम्रो कुरा तपाईँहरूलाई सुनाउनु भन्दा पनि एउटा हाम्रो खुसीको एउटा क्षण छ कि आज नगेन्द्र लुङासँग भेट्दाखेरि। म टिकटकमा पनि यसरी बोलिरहन्छु, एकदम एकाट कुरा जो छ त्यो राख्नको लागि। र नगेन्द्र लुङा, अब हामी तपाईँहरूसँग हामी तिनजना तपाईँसँग भेट्न आएको छौँ होइन। र एउटा नसोचेको एउटा फिल भइरहेको छ हामीलाई चाहिँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि यो सोच्नै नसकेको है, अब टिकटकमा भेटेको सबै हामी चिनजान भएको, आज प्रत्यक्ष तपाईँहरूसँग यहाँ भेट्नु पाउँदा साँच्चैकै मलाई एकदम खुसी लागेको छ। र यो सायद तपाईँहरूको यो साथ सपोर्ट, तपाईँहरूको मायाको कारणले नै होला। यसरी नै तपाईँहरूले मलाई माया गरेर मलाई भेट्न आउनुहुन्छ, यही नै मलाई खुसी लाग्छ। र धेरैजनाले पनि आएर मलाई भेटिसक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू पनि आइदिनु भयो मेरो घरमा र मलाई भेट्नुभयो, म पनि एकदम खुसी छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु तपाईँहरूलाई।
लुगा अब चाहिँ अब हामीले चाहिँ तपाईँलाई भेटेका छौँ आज होइन, र खासमा चाहिँ अब पालाम एउटा गाइसक्नु भएको छ, अबको दिनमा चाहिँ के गर्ने विचार गर्दै हुनुहुन्छ?
अब होइन, जे होस् तपाईँहरूको साथ सपोर्ट र धेरैजना लुङ्गामाहरूको साथ सपोर्टको कारणले एउटा पालाम रेकर्ड गर्न सफल भएको छौँ। यो चाहिँ विशेष तपाईँलाई नै धन्यवाद दिन चाहन्छु। तपाईँकै शब्द, तपाईँकै सङ्गीत, तपाईँकै लय, त्यसमा स्वर मात्रै हामीले दिएको म र शान्ति नेम्बाङ लुङ्गाले। र आगामी दिनहरूमा अझै पनि सक्यो भने यस्तै नेपाली गीतहरू अथवा लिम्बू गीतहरू, पालामहरू पनि गाउने इच्छा चाहिँ धेरै नै छ होइन। तर अब आर्थिक हो सबैभन्दा पनि, मेरोबाट चाहिँ अब कुनै पनि आर्थिक अवस्थाले म त्यो ठाउँमा म त्यो कुरालाई कहिले पनि पुरा गर्न सक्दिनँ।
हजुर
यदि आफ्नो आफन्त साथीभाइहरूको साथ सपोर्ट मिलेछ भने म त्यसमा एकदम तयारी नै छु।
लुगा तपाईँको अवस्था हामीले देखेको छौँ, यो अवस्था चाहिँ भएको कति साल अगाडिदेखि?
अहिले लगभग ठ्याक्कै 12 वर्ष पुग्न आँट्यो भन्दा हुन्छ। 70 साल भदौ 14 गतेको मेरो एक्सिडेन्ट हो। भदौ 8 गते मेरो आमा बित्नुभयो। अनि आमाको कामको लागि पात टिप्ने क्रममा चाहिँ म रुखबाट लडेर,
हजुर, कस्तो रुखमा चढ्नु भएको थियो तपाईँ?
त्यो चाहिँ यो आउलमा हुन्छ भर्लाको पात, टपरा गाँच्ने भर्लाको पात,
भर्लाको। हजुर, एकदम पहरा थियो त्यो अथवा खोल्सी?
भिरको टुप्पामा त्यो रुख चाहिँ थियो।
हजुर,
अनि त्यो लहरा चाहिँ एउटा कोइरालोको रुखमाथि गएको थियो। त्यो कोइरालोको रुखमाथि चाहिँ चढेर चाहिँ अनि कोइरालोको हाँगा चाहिँ भाँचिएर माथि समाको लहरा पनि चुटेर म चाहिँ भिरदेखि तल खेतमा लगभग 30 फुट जति तल थियो होला, त्यतिमा खसेको म।
त्यो भर्लाको लहरा चाहिँ माथि त्यो सोरिएर झऱ्यो पुरै।
सोरिएर झऱ्यो मैले समाएको।
यो चाहिँ भर्ला भनेको चाहिँ पाङ्राको लहरा जस्तो जान्छ क्या होइन लगभग?
त्यस्तै जान्छ, पाङ्राको लहरा जस्तै जान्छ भर्ला। अब हाम्रो लिम्बू भाषामा चाहिँ माका पेल्ला पनि भन्छ, अनि यो नेपालीबाट चाहिँ भर्ला भन्छ।
हजुर हजुर, यो चाहिँ आमाको कामको लागि।
कामको लागि चोखो, अब चोखो टपरा, हाम्रो अब हाम्रो याक्थुङबारको चाहिँ साम्दाखुङ टपरा भन्छ। अब छेत्री बाहुनले चाहिँ जुन नेपाली भाषामा चाहिँ पिण्ड चढाउनुको लागि चोखो टपराको लागि चाहिँ हामीले त्यसको लागि टिप्नु जाँदा चाहिँ मेरो यो दुर्घटना भएको हो।
मित्रहरू, यो किन कुरा जोड्दैछु भने यो चाहिँ उहाँले किन्नुभएको यो साउन्ड सेट हो है। यो साउन्ड सेट छ र यो उहाँले चाहिँ यसरी घुमाएर यहाँ यसरी चाहिँ घुमाएर उहाँले चाहिँ काम गर्नुहुँदो रहेछ। बसी बसी उहाँले केही गर्नु सक्नुहुन्न, बसिराख्नु भएको छ र उहाँले यो खुट्टा छोप्नु भएको छ होइन। र उहाँको कम्मरदेखि उता चल्दै नचल्दो रहेछ, हामीले हेरिसक्यौँ। र होइन पर्दैन लुगा होइन, नदेखाउँ किनभने हामीले देखिसकेको छौँ होइन।
खुट्टालाई पनि देखाउँ कि
र अर्को कुरा चाहिँ कस्तो भने त्यो तपाईँले मम्मीको लागि त्यसो गर्नु हुँदाखेरि कति बजेको थियो लड्नु हुँदाखेरि?
त्यो बिहान लगभग 10 बजेको टाइम हो।
बिहानको कि बेलुका? ए हजुर
10 बजेको टाइम, ठ्याक्कै 10 बजे, 10 बजे नै त्यस्तै भएको थियो अन्दाजी।
हजुर
अनि त्यहाँदेखि म लडेपछि मसँगै एकजना भाइ पनि थियो, अनि ऊ चाहिँ आत्तिँदै झऱ्यो।
हजुर।
म माथि तल झर्ने बित्तिकै ऊ चाहिँ आत्तिँदै झऱ्यो। अनि मैले भने, मलाई त्यस्तो बेहोस पनि भएन, ठ्याक्कै म माथिबाट झर्ने बित्तिकै थ्याच्चै बसेँ। अनि त्यो माथि हेरेको भाइ आत्तिँदै झर्दै थियो। अनि त्यो भाइले बिस्तारै झर, मलाई केही भएको छैन भने। अनि तल झरेपछि चाहिँ म उठ्नु खोजेँ, तर मेरो खुट्टा त्यतिखेरै चलेन। जुन यो मेरुदण्ड खुस्केपछि यो मेरो नसाहरू त्यतिखेरै छुटिएछ अनि खुट्टाहरू चलेन। नचलेपछि त्यो भाइले चाहिँ मलाई बोकेर निकालेर मास्तिर घरमा राख्यो।
त्यो बेला जिउ दुखेको फिल भयो कि भएन?
दुख्यो दुख्यो त्यतिखेर, थ्याच्चै बस्दा दुखेन, केहीछिन पछाडि चाहिँ यो मेरो डढालो चाहिँ एकदम दुख्यो, सास फेर्नै भएन।
सास फेर्नै भएन होला एकपल्ट।
अनि त्यहाँदेखि मास्तिर
त्यो बेला झर्नु हुँदाखेरि चाहिँ तपाईँलाई यस्तो भयो जस्तो लागेको थियो कि थिएन?
थिएन, केही जस्तो पनि लागेको थिएन। म थ्याच्चै बसेँ होइन, माथि हेर्छु तल खुट्टा पनि दुखेको जस्तो पनि लागेन। माथि हेर्दाखेरि साथी आत्तिँदै झर्दै गरेको जस्तो लाग्यो भाइ चाहिँ। अनि मैले नाति लड्छस् भनेर मैले सम्झाएँ त्यो भाइलाई, अनि बिस्तारै झऱ्यो। तर अनि तल झरिसकेपछि चाहिँ अनि यो डढालो चाहिँ अघि अब यो जुन हाम्रो मेरुदण्ड चाहिँ खुस्किसकेपछि चाहिँ एकदमै साह्रो भयो मलाई, सास फेर्नै गाह्रो भयो। अनि कोल्टे मात्रै सुत्नुभयो म।
त्यहाँदेखि कसले उठाएर लग्यो तपाईँलाई?
त्यहाँदेखि त्यही भाइले नै बल्लले बोकेर मास्तिर निकाल्दाखेरि त बोक्दाखेरि त झन् त्यो तुन्द्रुङ्गे तन्क्यो। अनि यति झनै सास नै गयो भन्दा हुन्छ, मलाई त्यति साह्रो दुख्यो। अनि मास्तिर लगेर एउटा खाटमा सुताएपछि चाहिँ अनि फोन गरेर गाउँबाट चाहिँ अरू सबैजना भेला भएर अनि त्यस दिन चाहिँ सदरमुकाम म्याङलुङ बेलुका 5 बजे स्ट्रेचरमा बोकाएर पुऱ्यायो, किनकि गाडी नचल्ने होइन, बर्खाको टाइममा रोड त थियो तर अब कच्ची बाटोमा गाडी नचल्ने।
हजुर
अनि स्ट्रेचरमै बोकेर 5 बजी सदरमुकाम म्याङलुङमा पुऱ्यायो मलाई।
हजुर।
अनि त्यो दिन अब म्याङलुङमा केही उपचार भएन। त्यहाँदेखि भोलिपल्ट चाहिँ अनि यहाँ धरान गोपा क्याम्पमा मलाई झारेको।
लगभग कति महिनाको उपचारपछि यो अवस्थामा आउनुभयो तपाईँ?
म यसरी बस्न सक्ने भनेको लगभग उपचारको 4-6 महिना जस्तो होला। 6 महिना पछाडि चाहिँ म बस्न सक्ने भएँ। त्योभन्दा पहिला त म उठ्नै सक्दिनँ थिएँ। उठाउँदाखेरि पनि पछाडिबाट सपोर्ट गर्नु पर्थ्यो। अनि पहिला पहिला त झन् सुती सुती खाना खान्थेँ, म उठ्नै सक्दिनँ थिएँ।
ए
लगभग 5-6 महिना पछाडि चाहिँ
त्यो बेला बच्चा भएको थियो तपाईँहरूको? छोरा
मेरो एउटा छोरा त्यतिखेर ठ्याक्कै 10 महिनाको थियो मेरो छोरा।
10 महिनाको थियो। त्यो बेला घरको गृहिणीलाई मतलब तपाईँको जीवनसाथीलाई कतिको साह्रो गाह्रो भयो? उहाँले के भन्नुहुन्थ्यो? उसैले त छोडेर जानुपर्ने हो नि, उहाँ त त्यसै हुनुहुन्छ।
होइन, एकदम साह्रो गाह्रो पनि भयो। र मैले जब 6-7 महिना लगभग 1 वर्ष पछाडि मलाई थाहा भयो अब मेरो अवस्था यस्तै हो, मेरो जिन्दगीभरि यस्तै हो भन्ने कुरा मैले थाहा भएपछि, सुध्रिँदैन भनेपछि थाहा भएपछि अब मैले भने पनि मेरो श्रीमतीलाई, अब तैँले मलाई स्याहार गरेर बस्दाखेरि, तिमीले मलाई स्याहार गरेर बस्दाखेरि तिम्रो जिन्दगी बर्बाद हुन्छ, तिम्रो उमेर छ अझै पनि, म पनि यस्तो भइहालेँ, म कति दिन बाँच्छु र सक्छौ भने तिमी कसै राम्रो इमान्दार केटा पायो भने जाऊ, म राजी खुसी साथ तिमीलाई पठाउँछु, तर एउटा शर्त, छोरालाई चाहिँ जहाँ लगे पनि साथमा राखेर पढाउ, माया गर, किनकि यहाँ म स्याहार गर्न सक्दिनँ, भोलि मेरो भाइ बहिनीले माया गर्ला नगर्ला, अनि लैजाऊ भनेर मैले भन्दाखेरि कसरी छाड्न सक्छु र भनेर उसले मलाई त्यतिखेर भनेको थियो रुँदै।
अब सुधिँदैन भन्ने भयो। हजुर, म पनि यस्तो भइहालेँ होइन।
यस्तो अवस्थामा, यस्तो अवस्था भएको मान्छेलाई म कसरी छाडौँ, बरु दुःख गर्छु, जतिन्जेल बाँच्छु, जतिन्जेल रहन्छु त्यतिन्जेल म तिमीसँगै रहन्छु भनेर चाहिँ उसले, तपाईँसँगै रहन्छु भनेर चाहिँ उसले यो भनेपछि त्यस्तो जस
त्यस्तो जीवनसाथी पाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
म त एकदम साइनोले अब मेरो श्रीमती हो, तर जुन उसले मलाई चाहिँ यो स्याहार गर्दै आएको सायद मेरो आमाभन्दा पनि माथिल्लो स्तरमा जस्तो हो। किनकि यसरी गुमुत सोर्नु, साफसफाइ गरिदिनु भनेको त आफ्नो छोराछोरीको लागि मात्रै गर्छ नि त आमा बुवाले। त्यो पनि 4-5 वर्ष जब त्यो छोराछोरी हुर्केपछि त उनीहरू आफै टोइलेट जान्छन्। तर मेरो त लगभग 12 वर्ष हुन लागिसक्यो। दिनमा कहिले 2 पटक 3 पटक पनि दिशा आउँछ। फेरि अब टोइलेट जानु सक्दिनँ, ओछ्यानमै गर्नुपर्ने हुन्छ। त्यतिखेर रेडी हुनुपर्छ, दिशा आउने बित्तिकै रोकिँदैन, फेरि नसाले काम नगरेपछि रोकिँदैन, रोकेपछि रोक्नु नसकेपछि तुरन्तै उसले बोलाएर थाप्न लाउनुपर्छ प्लास्टिकहरू। अनि थापेपछि उसैले नै सोरसार गरिदिने, साफसफाइ गरिदिने, ओछ्यानहरू फेरिदिने। कहिले जानु धेरै गयो भने 3 घन्टा अथवा 4 घन्टासम्म, तर त्यसरी गयो भने म चाहिँ यतिकै बसिराख्नुपर्छ।
उहाँले छोडेर एकछिन पनि कहीँ पनि जानुहुन्न?
किनकि यति बसिराख्यो भने मैले त्यो टोइलेट आएकोलाई चाहिँ म तल निक्लिनु नपाउँदो रहेछ थिचेर, नत्र पल्टी सुत्ने बित्तिकै त अब निक्लिहाल्छ। अनि कहिलेकाहीँ त अब 4-5 घन्टा पनि त्यस्तै काम परेर टाढा हुँदाखेरि चाहिँ म बसिराख्नुपर्छ ऊ आइन्जेलसम्म चाहिँ जोस्, अथवा ऊ आइन्जेलसम्म, अब छोरा आइन्जेलसम्म। हुन त आजभोलि छोराले पनि गरिदिन्छ, पहिला त अब सानै थियो, अहिले त त्यसले पनि लगभग 12-13 वर्ष लाग्यो होइन, उसले पनि गरिदिन्छ। छोरा आइन्जेलसम्म कि श्रीमती आइन्जेलसम्म चाहिँ म पर्खेरै बस्नुपर्छ। जति ढाड दुःख या जे होस् पर्खेर बस्नुपर्छ। ढल्किने बित्तिकै टोइलेट आइहाल्छ, टोइलेट आएपछि कसले छोडिदिने, अनि त्यस्तो हुन्छ, त्यही छ। अनि कुनै हालतमा पनि टाढो मलाई छाडेर जानु सक्दैन, नत्र भए त ऊ त भन्छ नि कहीँ गएर पनि 2-4 पैसा कमाएर ल्याउँछु भन्ने त उसको सोच हुन्छ, तर के गर्नु, जानु पाउँदैन, त्यही भएर यत्तिकै बसिराखेको छ, यस्तै छ।
अनि लुगाज्यू, अब ससुराली त कहाँ भन्नुभयो हजुरले?
ससुराली मेरो त्यही तेह्रथुम नै हो, पार्टी गाउँ। अहिले चाहिँ म्याङलुङ नगरपालिका पर्छ, म्याङलुङ नगरपालिका खै 9 नम्बर कि कति नम्बर वार्ड पर्छ त्यो अहिले छ। पहिला चाहिँ पार्टी गाउँ जो साप्ला गाविस थियो।
उहाँहरू हुनुहुन्छ सासू ससुरा अझै पनि?
ससुरा बितिसक्नुभयो। ससुरा कति 72 सालमा बित्नुभयो होइन, एक होइन 72 होइन कति 76 सालमा बित्नुभयो ससुरा।
हजुर।
सासू चाहिँ हुनुहुन्छ, सासू चाहिँ एकदम अब बुढी नै हुनुहुन्छ।
ल, हजुरले यो विवाह गर्नु भएपछि मम्मी खसेपछिको मम्मीको कामको लागि पार्टी टिप्नु भएको यो कुराहरू यसरी जोड्यो। त्योभन्दा अगाडि तपाईँले कति क्लास पढ्नु भएको छ कि छैन?
मैले त अब एकदम गरिब परिवारमा जन्मेको, त्यही माथि जेठो छोरो, पढ्ने रहर त धेरै नै थियो, तर म पढ्नु चाहिँ 6, 7, 8सम्मै पढेँ।
हजुर।
7 पास गरेर 8सम्म, तर नियमित स्कुल जानु पाउँदिनँ थिएँ। कहिले महिनामा 2 दिन 3 दिन हाजिर हुनुपर्थ्यो, दिने खेताला जानु पर्थ्यो। भाइ बहिनीहरू सानो, अब हामी जम्मा 7जना, मेरो 2जना भाइ 4जना बहिनीहरू, अनि जम्मा हामी 7जनाको परिवार।
हजुर
अब बुवा चाहिँ हिउँदो लागेपछि इन्डियातिर काम गर्नु जानुहुन्थ्यो, आमा एक्लैले हामीलाई पाल्नु गाह्रो हुन्थ्यो, खेताला जानु पर्थ्यो, ल्याउनु पर्थ्यो, दुःख सुख गरेर गर्दै थियौँ। अनि म जे होस् 58 सालतिर चाहिँ म मलेसिया गएँ।
हजुर, त्यो बेला राम्रै हुनुहुन्थ्यो।
अनि त्यस पछाडि त्यो बेला चाहिँ अब दुःख थिएन, मैले बिहा गरेको थिइनँ।
बिहे गर्नुभएको थिएन त्यो बेला? हजुर।
58 सालमा म मलेसिया गएर चाहिँ केही
अब बिहे गरेको चाहिँ कति वर्ष, कुन सालमा हो हजुरले?
मैले बिहा गरेको 68 सालमा, 68 सालमा मलेसियाबाट 68 सालमै आएँ, असारमा आएँ र माघमा मैले बिहा गरेको।
68 सालमा। 69 सालमा तपाईँको, 70 सालमा।
70 सालमा मेरो यो दुर्घटना भएको।
हजुर।
68 सालमा मैले बिहा गरेँ, 70 सालमा चाहिँ यस्तो मेरो दुर्घटना भएको।
हो कि लुङ्गाज्यू, अब धेरै मित्रहरू टिकटकको चिनजानको हुनुहुन्छ, साथीहरू धेरै तपाईँलाई सुनिराख्नु भएको छ। एउटा तपाईँको आवाजबाट एउटा नेपाली गीत पनि जाओस्, एउटा पालामको टुक्रा पनि केही जाओस् होइन, किनभने तपाईँलाई त्यसरी नै चिन्छन् साथीहरूले। तपाईँको व्यक्तिगत जीवन कहानी उहाँहरूलाई थाहा छैन, तर नगेन्द्र लुङ्गा आएपछि कि त पालाम कि त गीत गाउनुहुन्छ भन्ने कुरा सबैले जानकारी छ।
हजुर
प्लिज यहाँले केही गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म एउटा नेपाली गीत है त हाम्रो आदरणीय दीपक राईज्यूको। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर,
कस्तो पावरफुल भोइस छ।
जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झै पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। र अब पालाम चाहिँ एक टुक्रा जुन यो मेरो आफ्नै पालाम हो है, हजुरहरूले नै लेख्नुभएको हाम्रो चारखोले सिसी लिङदम उहाँकै शब्द सङ्गीत र उहाँ मेरो स्वर चाहिँ हो र शान्ति नेम्बाङ उहाँको।
ल पालामको टुक्रा लुगा। हजुर, ओके।
म एक टुक्रा। है साङरुम बै सामधाङे पानी टार, है ताजेङ धिक मेन्जो पातुङ है ताजेङ धिक मेन्जो पातुङ है हा हा है मा।
ल ल, Thank you so much हजुरलाई है।
धन्यवाद। Thank you.
अब यति नै भन्न चाहन्छु कि म हाम्रो नगेन्द्र ढुङ्गा भनेको चाहिँ बहुप्रतिभाको धनी। यस्तो आवाज मैले चाहिँ सोचेको पनि थिइनँ कि यो साउन्ड सेटबाट चाहिँ उहाँको आवाज ठुलो आयो, तर त्यस्तो होइन रहेछ। उहाँको त्यो तपाईँले देखिराख्नु भएको छ कि केही साउन्ड सेट केही जोडेको पनि छैन। आज हाम्रो माइक वायरलेस माइक पनि छैन र टाढोबाट यति ठुलो एउटा बुलन्द आवाज छ उहाँको होइन।
हजुर, छैन छैन।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँहरूसँग केही सिर्जना छ भने उहाँलाई पनि एउटा मौका दिनुहोस् भन्न चाहन्छु। र सम्भव भएको छ भने फेरि पनि यहाँलाई हामी होइन मौका हामी दिन्छौँ होइन, त्यो टाइममा आयो भने त्यो भन्न चाहेँ। र लुगा टिकटकमा धेरै जोडिने साथीहरू हुनुहुन्छ, चिरपरिचित साथीहरू जुन फेसबुकबाट पनि तपाईँलाई चिन्ने मित्रहरूको लागि यो क्षणमा के भन्न चाहनुहुन्छ?
Thank you म विशेष चाहिँ जति पनि टिकटकमा मलाई चिन्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई फेरि पनि सेवाहरू नमस्ते भन्न चाहन्छु। उहाँहरूले जति पनि मलाई चिन्ने र कति व्यक्तिले मलाई आएर साथ सपोर्ट पनि गर्नुभएको छ र उहाँहरू वहीँ विदेशबाट पनि मलाई सहयोगहरू पठाइदिनु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि जतिजनाले मलाई हेरिराख्नुहुन्छ उहाँहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि सक्नुहुन्छ भने तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहोला र यदि सक्नुहुन्न भने मेरो पालाम तपाईँहरूले देखिराख्नु भएको छ, चारखोले म्युजिक अफिसियलमा छ, साङरुम्बै सामधाङ पालामको बोल, तपाईँहरूले गएर त्यो पालामलाई पनि हेरिदिन सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले सपोर्ट गरिदिन सक्नुहुन्छ। र टिकटकमा पनि मेरो नगेन्द्र पयाङ्गु लिम्बू मेरो आइडीबाट म आइरहन्छु। यदि तपाईँहरूले सबैजनाले मलाई साथ सपोर्ट गरिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला, सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोलाई पनि सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई विशेष धन्यवाद भन्न चाहन्छु।
अघिल्लोमा चाहिँ एउटा संजोगवश हामी भेट गर्न आएको छौँ होइन, र फेरि पनि समय मिलेछ भने हामी तपाईँलाई भेट्नुको लागि त आइ नै हाल्छौँ। कहिले कहिले त हामी बाटो सधैँ आएको ठाउँमा छ होइन, हामी बाटोमा देखेको छौँ र फेरि पनि हाम्रो भेट यसरी मिलोस् भन्दै आजको यो समय अमूल्य समय तपाईँको हामीले लिएको छौँ।
हजुर,
यो समय यो उठेर बस्नु नसकी नसकी तपाईँले बोलेर हामीलाई मौका दिनुभएको छ सुन्ने तपाईँको कथा व्यथाहरू होइन। हजुरलाई धेरै धेरै धन्यवाद। फेरि फेरि भेटघाट गरौँला। सेवा ल।
सेवाहरू यरी यरी नुगेन तपाईँ आइदिनु भयो, खुसी लाग्यो। यता सन्ता भाउजूलाई पनि भेट्न पाएँ, यता हाम्रो विनता बहिनीलाई पनि भेट्न पाएँ, खुसी लाग्यो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो घरसम्म आइदिनु भएकोमा तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद है त।
Okay, thank you. यो चाहिँ हाम्रो नगेन्द्र लुङाको जीवन साथीहरू चाहिँ यहाँ कति राम्रो ठाउँ छ क्या, यहाँ किचन पनि है। टक्क यहाँ मैले देखाइराखेको छु हजुरलाई। एकछिन यता उभिदिनुहोस् न, यहाँ उज्यालो यता फर्किँदैन त, यहाँबाट चाहिँ राम्रो हुन्छ। ओके, ल सेवा र बहिनी, मैले बहिनी नै भने है। साथीहरूलाई के जानकारी दिउँ भने अब नगेन्द्र लुङाको मिसेस हजुर हुनुहुन्छ, यहाँको परिचय राखिदिनुहोस् न।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ ललिता सुब्बाबा लिम्बू।
हजुर, हजुरले चाहिँ माइती घर चाहिँ कता होला?
मेरो माइती घर तेह्रथुम जिल्ला।
हजुर,
पहिला चाहिँ अब साप्ला गाविस पर्थ्यो, यतिखेर चाहिँ अब
अनि नगेन्द्र लुङाले त अनि लभ परेर ल्याएको भन्नुहुन्छ हो?
लभ चाहिँ हाम्रो
नपरेकै हो?
त्यस्तै एक महिना जति नै भएको होला लभ चाहिँ।
कसले पहिला लभ पर्नु सुरु गर्ने चाहिँ को हो फेरि यस्तो फटा, तपाईँ कि उहाँ?
खै त्यो त थाहै भएन।
चिठी लेख्नुभयो कि फोनबाट?
फोनबाट।
फोनबाट है। हजुरले कति पढ्नुभएको?
मैले 8सम्म पढेको।
8सम्म पढ्नुभएको। ओके, खासमा चाहिँ अब नगेन्द्र लुङाको अवस्थाले गर्दाखेरि हामी आएको हो होइन, र चिनजान पनि भयो, भेटघाट पनि भयो। यो अवस्थामा पनि हजुरले छोडेर जानुभएको छैन। खासमा चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँलाई सम्झिँदा? मायाले नै हो नछोड्नु भएको?
माया नै लागेर नगएको।
उहाँले त छोडेर जानु अर्कोलाई, अर्को राम्रो मान्छे, म त अब कमाउनु पनि सक्दिनँ, म त यस्तो भइहालेँ, अपाहिज भइहालेँ, छोडेर जानु भनेर उहाँले भन्नुहुँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई मनै लागेन। अब नानी पनि सानो थियो, अब त्यस्तो अवस्थामा कसरी छोडेर जाने, मनै लागेन र छोड्नै नसकेको।
अहिले एकजना छोरा छ है।
हजुर,
अनि खासमा चाहिँ अब जिन्दगीभरि मैले दुःख गर्नुपर्छ, अब श्रीमान यस्तो भइगयो, अब जस्तो भए पनि छोडेर जान्छु भन्ने मन चाहिँ कहिले आएन हजुरलाई?
मन चाहिँ अझैसम्म चाहिँ आएकै छैन।
आएको छैन। हजुरलाई कसैले फकाएको त छैन नि?
आउँदैन पनि, छैन।
कसैले त्यसरी फकायो भने के भन्नुहुन्छ तपाईँ?
होइन, म त अब त्यसरी फकायो भने त कहाँ।
झट्टीले हान्नुहुन्छ कि अगुल्ठोले कि दाबिलोले? ओके लुङाज्यू, अरूभन्दा पनि नगेन्द्र लुङा चाहिँ साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँ जस्तो लक्ष्मी एउटा होइन, उहाँले अघि भन्नुभएको छ कि मेरो श्रीमती त हो तर मेरो आमाले गर्ने काम गरेको छ, ऊ मेरो आमा पनि हो भनेर भन्नुभयो होइन। तपाईँहरू जहिले तहिले हाँसी खुसी रहनुहोस्। तपाईँहरूको एउटा मायाको चिनो छोरा छ होइन, भोलि गएर त छोराले हेर्छ नि त होइन। अहिले 2-4 दिनको लागि दुःख होला, तर सुखको दिन पनि त आउँछ नि। राति भयो भन्दैमा भोलि घामै नउदाउने त समय नै पनि छैन नि त होइन, भोलि उज्यालो हुन्छ होइन।
हजुर,
तपाईँहरूको घर परिवार अझै सुखमय बित्योस्, र तपाईँहरूले सोचेको कामहरू सबै पुरा हुँदै जाओस्, नगेन्द्र लुङालाई पनि राम्रो भएर जाओस् होइन। तपाईँलाई चिन्ने मित्रहरूको लागि, साथीहरूको लागि अन्तिम के भन्न चाहनुहुन्छ? नगेन्द्र लुङाको श्रीमतीहरूले के भन्नुहुन्छ होला नि हामीलाई भनेर सुनिराख्नु भएको छ कि?
अब बोल्नु त मलाई त्यति आउँदैन।
ओके, सबैलाई धेरै धेरै धन्यवाद, सम्झेको छु भन्नुहुन्छ।
सबैलाई त्यही हो, सबैलाई धन्यवाद। यस्तो अवस्थामा सबैले माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
ओके लुङा सेवा ल,